प्रभुको अनुग्रहद्वारा तपाईहरुको बीचमा बोल्नको लागि म आएको छु र जुन मेरो हृदयमा प्रभुले अगुवाई गर्दै हुनुहुन्छ त्यो वचन चाहिँ यदि प्रभुले हाम्रो लागि राम्रो योजना बनाउनु भएको छ भने त्यो योजना चाहिँ कसरी पुरा हुन्छ? हालेलुया। म तपाईको लागि एउटा पद पढेर सुनाउन चाहन्छु। मत्तीको पुस्तक 7 अध्यायको 9 पददेखि 11 पद। यदि परमेश्वरले तपाईको लागि राम्रो योजना बनाउनु भएको छ, जुन त बनाउनु भएको छ हामी सबैलाई थाहा छ, तर त्यो योजना चाहिँ कसरी पुरा हुन्छ म पढेर सुनाउन चाहन्छु। यहाँ एकचोटि ध्यान दिएर सुन्नु होला। यहाँ के लेखेको छ? मत्तीको पुस्तक 7 अध्यायको 9 पददेखि, तिमीहरूमध्ये कुन चाहिँ मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूका पिताले उहाँसित माग्नेहरूलाई कति बढी गरेर असल चिज दिनुहुनेछ। भन्न खोजेको परमेश्वरले भन्दै हुनुहुन्छ, पिता जो स्वर्गमा हुनुहुन्छ उहाँले असल कुरा दिनुहुन्छ। हाम्रो पिता असल हुनुहुन्छ र उहाँले असल कुरा दिनुहुन्छ। तर हाम्रो जीवनमा त्यो असल कुराहरू कति बेला हामीले देख्छौँ, कसरी देख्छौँ त? अझै यर्मिया 29:11 मेरो लाइफको बेस्ट पदहरूमध्ये त्यहाँ के लेखेको छ? जुन योजना मैले तिमीहरूको लागि बनाएको छु ती म जान्दछु, त्यो तिमीहरूको भलाइको लागि हो, नोक्सानीको लागि होइन। यदि हाम्रो लागि भलाइको लागि योजना बनाइएको छ, नोक्सानीको लागि होइन भने हामीले कहिलेसम्म नोक्सानी झेल्ने त? धेरै मान्छेहरू छन्, तपाईँले देख्नुहुन्छ, कष्टबाट भएर जान्छन्, नोक्सानीबाट भएर जान्छन्। परमेश्वरको इच्छा हो कि मानिसहरूले कष्ट, नोक्सानी, नराम्रो सिचुएसनहरूबाट पनि केही कुरा सिकोस् र त्यसैबाट भलाइ उत्पन्न होस्। तर त्यो नराम्रो परिस्थिति, कष्ट, सङ्घर्ष, पीडा सधैँभरिको लागि चाहिँ होइन। परमेश्वरले भन्नुभएको छ म तिमीहरूको पिता हो र पिताको इच्छा चाहिँ के हुन्छ? तपाईँको छोराछोरी छन्, तपाईँको सन्तान छन् भने तपाईँले चाहनुहुन्न कि मेरो छोरालाई म पाठ सिकाउन चाहन्छु, एउटा लेसन सिकाउन चाहन्छु, त्यही भएर त्यसलाई म एक हप्ता खानै दिन्न। तपाईँले त्यसलाई पाठ सिकाउन चाहनुभयो भने 1-2 घन्टा खाना दिनुहुन्न, आज साँझ खानै दिन्न यसलाई, यसले गल्ती गरेको छ भन्न सक्नुहुन्छ, तर एक हप्तै दिन्न भन्न चाहिँ सक्नुहुन्न। त्यस्तै पिताले म यसलाई मृत्युको अन्धकारमय घाटी भएर लिएर जानेछु र त्यहाँ सिकाउनेछु भन्नुहुन्छ, तर जीवनभरि मृत्युकै अन्धकार घाटी भएर जाओस् र जीवनभरि सिकोस् चाहिँ भन्नुहुन्न। कोही नै पिताले पनि त्यस्तो गर्न सक्दैन। हामी दुष्ट भएर त माछा माग्नेलाई माछा दिन्छौँ, छोराले रोटी मागेछ भने रोटी नै दिन्छौँ भने हाम्रो पिताले झन् कति बढी दिनुहुन्छ। अब मृत्युको अन्धकारमय घाटी भएर जानु परे तापनि म कुनै खतराबाट डराउँदिनँ भन्ने पद जुन हामीले पाएको छौँ, त्यो चाहिँ जीवनभरि नै मृत्युको अन्धकारमय घाटीबाट भएर जाने भनेको होइन। म ऋणबाट, म गरिबीबाट भएर जाँदा पनि तपाईँमाथि भरोसा गर्छु भनेर हामी प्रार्थना गर्दैछौँ भने राम्रो, तर जीवनभरि नै म त्यही गरिबीबाट, जीवनभरि नै म त्यही बिमारीबाट सिकिराख्छु, गरिबीबाट सिकिराख्छु, त्यो कष्टबाट सिकिराख्छु भनेर सोच्छौँ भने त्यो पिताको हृदय होइन। पिताले भन्नुभएको छ मैले बनाएको योजना तिमीहरूको फाइदाको लागि हो, नोक्सानीको लागि होइन। तिमीलाई निको पार्नको लागि हो, बिमारीमै जीवन जिउनको लागि होइन। तिमीलाई तारा झैँ चम्काउनको लागि हो, हिलोमा डुब्नको लागि होइन। यदि पिताको त्यो इच्छा हो भने कसरी पुरा हुन्छ त? अनि म तपाईँलाई यो सिकाउँदैछु र यो मेरो इच्छा हो कि म सबैको जीवनमा पिताको इच्छा पुरा भएको देख्न सकौँ। एकपछि अर्को इच्छाहरू पुरा हुँदै जाओस् पिताको। कहिले पनि कहिले पनि कहिले पनि हामीले सोच्दैनौँ, कहिले पनि हामीले सोच्दैनौँ। अस्ति खाना खान जाँदाखेरि एनाको बच्चा 3चोटि 4चोटि टोइलेट जान खोज्यो। म थपक्क बसेर सँगै हामी एज अ चर्च खाना खान जाँदाखेरि त्यो सानो नानी मलाई यहाँ जान छ, टोइलेट जान छ, मलाई पिरो भयो, मलाई पिसाब आयो, मलाई टोइलेट आयो। एना खाँदा खाँदै जुरुक्क उठेर लिएर गइहाल्थ्यो, फेरि जुरुक्क उठेर लिएर गइहाल्थ्यो। यदि हामी दुष्ट स्वभाव भएको हामी मानिसहरूमा त्यति वास्ता फिक्री छ आफ्नो छोराछोरीको भने हामी उहाँको छोराछोरी हो, हामीप्रति उहाँले वास्ता गर्नुहुन्छ। हामीलाई आशिष दिने उहाँको इच्छा हो। हामीलाई रोटी चाहिएको छ एउटा भने दुईटा रोटी दिने उहाँको इच्छा हो। हामीलाई एउटा माछा चाहिएको छ भने हामीलाई एक टोकरी माछा दिन चाहनुहुन्छ उहाँले। तर कसरी त? यस्तो के छ जसले गर्दा त्यो पुरा होस्? आज हामीले त्यो सिक्दैछौँ। म तपाईँलाई भन्न चाहन्छु, यदि परमेश्वरले तपाईँलाई यो बाटोद्वारा यता लिएर जान चाहनुभएको छ कुनै एउटा डाइरेक्सनमा भने तपाईँ यही बाटोबाटै मात्र जान सक्नुहुन्छ। म यता फर्केर हिँड्छु अगाडि, तर यता पुग्छु भनेर पुगिन्न। भन्न खोजेको परमेश्वरले दिन्छु भनेपछि जुन बाटो हिँडेर दिन्छु भन्नुभएको छ त्यो बाटो हिँड्नुपर्छ। परमेश्वरको डिमान्ड चाहिँ के हो? तँलाई मैले त्यहाँ लिएर जान चाहन्छु, तर त उल्टो फर्केको छस् र त यता हिँड्दैछस्, त्यहाँ पुग्दैनस् त, मैले तँलाई प्रेम गरे पनि। मैले भन्न खोजेको परमेश्वरले तपाईँलाई दिन चाहनुहुन्छ, तर त्यो बाटो हिँडेर। म बाटो हिँड्दै जान्छु अनि त्यहाँ गएपछि त्यहाँ आँपको बोट छ, त्यहाँ बिसाउँछु र आँप खान्छु, तर आँपको बोट यता छ र म यता हिँडेँ भने आँपको बोटथि म पुग्दैन। त्यस्तै पिताले तपाईँको लागि योजना बनाउनु भएको छ, तर जुन बाटो तपाईँलाई हिँड्नुपर्ने हो त्यो बाटो हिँड्नु भएन भने त्यो योजना पुरा हुँदैन। अब म पढेर सुनाउँदैछु, ध्यान दिएर सुन्नुहोला। भजन सङ्ग्रहको पुस्तक 1 अध्यायको 3 पदमा लेखेको छ, त्यो खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिल्यै ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ। अब यहाँ एउटा यस्तो व्यक्तिको बारेमा कुरा गरेको, यो रुखको बारेमा कुरा गरेको होइन, त्यो मान्छेको इक्जाम्पल दिएर भनेको कि त्यो मान्छे त यस्तो हुन्छ रुख जस्तो। कस्तो हुन्छ रे? रुख जस्तो। र कस्तो रुख त? खोलाको किनारमा रोपेको रुख जस्तो, जसको जरा यस्तो ठाउँमा गाडिएको छ जहाँ पानी उपलब्ध छ। परमेश्वरले तपाईँको लागि महान योजना बनाउनु भएको छ, तर तपाईँले आफ्नो जरा त्यहाँ गाड्नु पर्यो जहाँ परमेश्वरको पानी बगिरहेको छ, जहाँ जीवनको पानी बगिरहेको छ। तपाईँले परमेश्वरसँग यस्तो सम्बन्ध बनाउनु पर्यो जहाँबाट परमेश्वरले आफ्नो खोला बगाउँदै हुनुहुन्छ र तपाईँ त्यहीँ हुनुहुन्छ। यदि मलाई माछा चाहिन्छ, मलाई माछा खान छ, माछा मारेर भने म मरुभूमिमा बसेर माछा पाउँदिनँ, म खोलाको छेउमा जानुपर्छ र त्यही खोलामै माछा मार्ने हो। त्यो मरुभूमिमा बालुवा जति चाले पनि मैले माछा पाउँदिनँ। परमेश्वरले भन्नु खोजेको खोलाको किनारमा रोपिएको छस् भने तेरो पात ओइलाउँदैन र आफ्नो ऋतुमा फल फलाउँछस् भनेको तेरो लागि बनाएको जुन योजना छ त्यसको टाइमिङमा त्यो पुरा हुन्छ। योजना नपुरा भइकन पनि मान्छे मर्छन्। योजना पुरा नभइकन पनि मान्छे मेरो लागि त परमेश्वरले कष्टै लेख्नु भएको होला, मेरो लागि त यही मात्रै लेख्नु भएको होला। परमेश्वरले त्यस्तो योजनाहरू लेख्नुहुन्न। तपाईँको लागि जे लेखिएको छ बाइबलमा छ। र परमेश्वरले बनाउनु भएको सम्पूर्ण योजनाहरू कसरी पुरा हुन्छ? नम्बर 1, सुरुमा तपाईँको जरा तपाईँले गाड्नु पर्ने हुन्छ खोलाको किनारमा। खोलाको किनार भनेको के हो? जहाँ परमेश्वरको जीवन बगिरहेको छ। तपाईँ यस्तो चर्चसँग जोडिनुपर्छ जुन चर्चमा परमेश्वरको खोला बगिएको छ, जुन व्यक्तिसँग परमेश्वरको खोला जोडिएको छ। हालेलुया। अब अर्को कुरा म तपाईँलाई सुनाउँछु। नम्बर 1, मैले यसमा धेरै व्याख्या गरिसकेको छु। आउने दिनहरूमा पनि मेरो मेन विषय, प्रचारको मेन विषय यही हुन्छ कि परमेश्वरसँग घनिष्ठ सम्बन्ध बनाउनुहोस्। बिना परमेश्वरसँग घनिष्ठ सम्बन्ध बनाएर नसोच्नुहोस् कि तपाईँ अस्ट्रेलिया आएर तपाईँले जीवनको सबभन्दा ठुलो कुरा हासिल गर्नुभयो। केही पनि हासिल गर्नुभएको छैन तपाईँले अस्ट्रेलिया आएर। कुनै पनि देशमा मेरो देश नेपाल गरिब छ, म आफ्नो देशबाट यो देशमा गएँ, मैले हासिल गरेँ ठुलो कुरा, नै, तपाईँले हासिल गर्नुभएकै छैन। परमेश्वरको योजना पुरा भएकै छैन तपाईँको जीवनमा। देशबाट कतैबाट योजना पुरा हुने होइन। तपाईँ जुन देशमा बसे पनि, जे काम गरे पनि, जुन एरियामा परमेश्वरले तपाईँलाई राखे पनि तपाईँको जरा गाडिनु पर्यो। तपाईँलाई त सङ्गति चाहिन्छ, परमेश्वरसँगको घनिष्ठ सङ्गति। नभए तपाईँलाई घाटा लाग्छ, तपाईँलाई कुनै पनि फाइदा दिनेवाला छैन। अस्ट्रेलियामा सबभन्दा धेरै क्यान्सर छ, विश्वकै सबभन्दा धेरै क्यान्सर। मान्छेहरू कति धेरै मानसिक समस्याले, मानसिक बिमारीले ग्रसित छन्, पीडित छन्। अस्ट्रेलिया त्यति राम्रो छैन जति तपाईँले सोच्नुहुन्छ। कति क्षेत्रहरूमा धेरै राम्रो छ, कति क्षेत्रहरूमा धेरै आत्मिक युद्धहरू छ। तर नेपाल पनि त्यति नराम्रो छैन जति हामीले सोच्छौँ। कति क्षेत्रमा धेरै नराम्रो होला, तर कति क्षेत्रमा धेरै राम्रो छ। तर अब भूभागलाई छोडिदिउँ, मरुभूमिमा बस्छु कि म जङ्गलमा बस्छु कि कहाँ बस्छु कि कहाँ, छोडिदिनु त्यो। जो मान्छेले जहाँबाट पनि यो वचन सुन्दैछ, नम्बर 1, परमेश्वरको योजना पुरा हुनको लागि तपाईँको जरा गाडिनुपर्छ। यदि म पास्टर हो र मेरो युट्युबमा एउटा भिडियो हालिदिए पनि 1-2 हजारले हेर्छन्, जुन त परमेश्वरको वचन 1-2 हजारले हेर्नु भनेको मेरो लागि ठुलो कुरा हो। हामी यहाँ बसेर कति थोरैजना वचन सुन्दैछौँ, सोच्नुहोस् त 1000 जना यहाँ बसेर सुन्यो भने कति धेरै भिड देखिन्छ। अहिले यो जब अपलोड गरिन्छ एक दिन 24 घन्टाभित्रमा यो 1000 जनाले हेर्छन् लगभग। मेरो लागि खुसीको कुरा हो। तर युट्युबमा मलाई जति हेरोस्, मान्छेले मलाई जति चिनोस्, अस्ट्रेलियामा जुन जुन ठाउँमा म प्रचार गर्न एक दुई ठाउँमा गएको छु, त्यही युट्युबबाट हेरेर चिनेर मलाई बोलाएर म त्यहाँ प्रचार गर्न गएको। तपाईँहरूमध्ये कतिजनासँग हामी जोडियौँ त्यही युट्युबबाट वचन हेरेर। तर यो युट्युबले केही फाइदा दिन्न यदि मेरो जरा परमेश्वरसँग गाडिएको छैन भने। एउटा क्यारेक्टर प्ले गर्न पनि सक्छु। म आएर चर्चमा एउटा रोल प्ले गर्छन् मान्छेले, रोल प्ले गरे जस्तो, एउटा एक्टिङ गरे जस्तो वचन बोल्यो, हालिदियो, सक्यो। साँचो सफलता तपाईँ र परमेश्वर बिचको सम्बन्ध हो। छैन भने तपाईँसँग केही पनि छैन, केही पनि छैन, तपाईँसँग केही पनि छैन, नथिङ। परमेश्वरको योजना मेरो जीवनमा कसरी पुरा हुन्छ तपाईँ चाहनुहुन्छ? तपाईँको जरा गाडिनु पर्यो, खोलाको किनारमा रोपिएको तपाईँ बोट बन्नु पर्यो, त्यसपछि तपाईँको पात ओइलाउँदैन र ऋतुमा फल फलाउनुहुन्छ। भनेको चङ्गाइको सिजन आउँछ, चङ्गाइ पाउनुहुन्छ। गरिबीबाट छुटकारा पाउने सिजन आउँछ, छुटकारा पाउनुहुन्छ। घर किन्ने सिजन आउँछ, घर किन्नुहुन्छ। सुसमाचार लिएर देश विदेशमा जाने सिजन आउँछ, तपाईँ जानुहुन्छ। तर त्यहाँ जरा गाडे पो, जरा गाडेन भने केही पनि फाइदा हुँदैन, केही पनि हुँदैन। तपाईँसँग केही पनि छैन। म तपाईँलाई भन्दैछु, तपाईँसँग केही पनि छैन, केही पनि छैन तपाईँसँग यदि यो छैन भने। त्यही भएर बिना प्रार्थना, बिना बाइबल अध्ययन, प्रभुसँग सम्बन्ध राख्ने कोसिस नगरिकन तपाईँ सफल हुनुहुन्न, तपाईँ सफल हुनुहुन्न, तपाईँ सफल हुनुहुन्न। कोही पनि छैन सफल, न म छु न तपाईँ, कोही पनि सफल छैन। प्रभुलाई चिन्छौँ र उहाँको नजिक जान्नौँ, हामीसँग केही पनि सफलता छैन। नाम सफलता राखे पनि सफलता छैन। अब अर्को कुरा, सुरुको त मैले भने परमेश्वरसँग नजिक हुनु र खोलाको छेउमा रोपिनु। दोस्रो कुरा म पढेर सुनाउन चाहन्छु। एउटा पद जुन मैले नोट गर्दाखेरि गलत नोट गरेँ, त्यसमा माफ गर्नुहोला। तर बाइबलमा भजन सङ्ग्रहमा दाउदले भनेको छन्, जो परमप्रभुको भवनमा रोपिएको हुन्छ त्यसलाई परमप्रभुले आफ्नो भवनको उत्तम पदार्थले तृप्त पार्नुहुन्छ। बाइबलमा रोपिएको दुईटा कुरा लेखेको छ, एउटा खोलाको किनारमा रोपिएको बोट, एउटा लेखेको छ जो परमप्रभुको भवनमा रोपिएको हुन्छ त्यसलाई परमप्रभुले आफ्नो भवनका उत्तम कुराहरूले तृप्त पार्नुहुन्छ। माफ गर्नुहोला, मैले भर्स अर्कै नोट गरेको छु, त्यसको मलाई थाहा भएन, तर यो बाइबलमा छ, मैले आफै बोलेको चाहिँ होइन। यो परमप्रभुको भवनमा रोपिएको भन्न खोजेको, आज मेरो साथीको बर्थडे छ, त्यही भएर म चर्च आएन भनेर मलाई एकजनाले कल गरे। हप्तामा एक दिन तपाईँ परमेश्वरको भवनसँग रोपिने मौका पाउनुहुन्छ, किन भन्दा तपाईँ काममा जान्ने पर्ने हुन्छ, कता जानुपर्ने हुन्छ, र तपाईँ हप्तामा एक दिन पनि परमेश्वरको भवनमा रोपिनुहुन्न। कहिले पनि परमेश्वरको योजना पुरा हुँदैन। परमेश्वरको भवनमा शक्ति छ। जब मलाई अट्याक भएको थियो, फिजिकल अट्याक, जब विरोधीहरू आएका थिए र त्यो विरोधीहरू शक्तिशाली थिए शारीरिक रूपमा, तिनीहरूसँग हात हतियार थियो, बन्दुक थियो, तिनीहरूसँग शक्ति थियो, मेयर उनीहरूको साइडमा थिए, सिडिओ उनीहरूको साइडमा थियो। जब त्यो फिजिकल अट्याक भएको थियो, जब म नेपालमा थिएँ, म चर्चमा सुत्थेँ प्रार्थना गरेर। वचनमा लेखेको छ, यो चट्टानमाथि म मण्डली खडा गर्छु र मण्डलीको विरुद्धमा कुनै शत्रुको नर्कको ढोकाहरू विजय हुने छैन। मैले भने प्रभु, मलाई सरकारले सहायता गरेको छैन, यति बेला सबैले विरोध गर्दैछन्, मेरो सहारा मेरो सहायता तपाईँ हो। अब मलाई मनमा मलाई थाहा छ, रेभुलेसन प्रकाश, परमेश्वरको भवनको महत्त्व थाहा छ मलाई। मैले भने म चर्च जान्छु, अब म्याक्सिमम् टाइम म घरमा 8-8 घन्टा 6-6 घन्टा प्रार्थना गर्नेवाला मान्छे खाना खाएर चर्चमा जान्थेँ र चर्चमै प्रार्थना गरेर बस्थेँ ढोका लगाएर, र फेरि खाना खान घर आउँथेँ, फेरि चर्चमा जान्थेँ, चर्चमै सुत्थेँ म। चर्चमा सुरक्षा छ, चर्चमा जुन प्रतिज्ञा तोकिएको छ त्यो प्रतिज्ञामा सुरक्षा छ, चाहे जुनसुकै चर्च होस्, त्यो जुनसुकै चर्च। तपाईँको मनमा तपाईँले प्रोफेटिकली विश्वास गर्न सक्नुहुन्छ र तपाईँ जुनसुकै सम्प्रदायको चर्च जानुहोस्, यता हाम्रो जस्तो आराधना गर्दैनन्, येशूलाई मान्छन् तर अलिक फरक तरिकाले गर्दो रहेछन्, तर पनि त्यो चर्चले सुरक्षा दिन्छ तपाईँलाई। प्रोफेटिकली तपाईँ विश्वास गरेर त्यहाँभित्र गएर यसो गरेर प्रभु दया गर्नुहोस् भन्नुभयो भने, चाहे तिनीहरूले क्यान्डल बालेर आराधना गर्दैछन्, तपाईँ थपक्क बस्नुभयो, मनमा प्रभु म तपाईँको भवनमा आएको छु भन्नु, प्रभुले सम्झिनुहुन्छ तपाईँलाई। प्रभुको भवनमा मलाई लाग्छ म परमेश्वरको भवनसँग नजोडिएको भए म सायद शारीरिक रूपमा पनि मर्थेँ होला। अब मान्छेले पिटेरै मार्थेन होला, गरेर मार्थेन होला, तर म यति बिमारी थिएँ। जब म बिमारीबाट भएर जाँदै थिएँ, पास्टर हेमन्त बरदेवा गुरुबासँग हाम्रो सम्बन्ध जोडियो। हाम्रो चर्च थिएन त्यति बेला, हामीले घरमा सङ्गति गर्थ्यौँ। मेरो मनको इच्छा थियो, मलाई फेरि वचनको गहिराई धेरै पहिलादेखि मैले वचन अध्ययन गर्छु र मलाई कति कुराहरू थाहा छ जुन मैले बोल्दिनँ, समय आएपछि बोलौँला भनेर। त्यति बेला मलाई थाहा थियो कि परमेश्वरको भवनमा सुरक्षा छ। परमेश्वरको यदि म युद्ध लड्दैछु र मलाई गाह्रो भएको छ भने चर्चमा गएर सुते पनि पुग्छ मलाई।
चर्चमा म धेरै बेर प्रार्थना गर्न सकिनँ, 15-20 मिनट आधी घन्टा प्रार्थना गरेँ सुतेँ, म जित्छु लडाइँ। गुरुबालाई मैले भने, गुरुबा म चर्चमा बसौँ। गुरुबाले भन्नुभयो कति भाइ बहिनीहरू बसेको छ, बस। 1.5 घन्टा टाढा थियो र त्यति बेला बाइक थिएन, केही थिएन, म बसमा यात्रा गरेर जान्थेँ र त्यहीँ चर्चमा बस्थेँ, त्यहीँ खान्थेँ, त्यहीँ सुत्थेँ। आफ्नो गाउँमा जुन चर्च थियो त्यहाँ बसेर त्यहाँनिर म शनिबार वचन बोल्न जान्थेँ अनि त्यहाँ बिहान सङ्गति हुन्थ्यो र त्यहाँ त चर्च त थिएन, घरमा सङ्गति गर्थेँ त्यति बेला, अरू विश्वासीको घरमा बिमारीको अवस्था गर्दैछु, कुरा गर्दैछु मैले। अनि त्यहाँ सङ्गति भएर म फेरि शनिबारै फर्किन्थेँ यता र फेरि यतातिर सेवकाई गर्थेँ र त्यहीँ सुत्थेँ म। त्यहीँ म वर्षौँ बसेछु चर्चमा, वर्षौँ, कति 7 वर्ष 8 वर्ष चर्चको भुइँमा यस्तो चट्टी बिछाएर सुत्थेँ, मच्छरले टोक्थ्यो, मजा आउँथ्यो। तर पनि मलाई थाहा थियो कि म बिमारीले मर्न थालेँ, यति युद्ध लड्दा लड्दा पनि सकेन मैले, जित्दै जितेन यो बिमारी, म मर्छु कि क्या हो, यस्तो बिमारी, यस्तो बस्छु, यस्तो वाला कुर्सीमा म बस्नु सक्थेन। सोफा हुन्छ गिलोवाला, त्यसमा बस्नु पर्थ्यो, किन भन्दा मेरो चाकको हड्डी, चाक पुरै सुकेर चाकको हड्डी यस्तो गर्दाखेरि हड्डीले यस्तो खुडुक्क हड्डी छोइन्थ्यो, यसरी थाहा हुन्थ्यो, हड्डी छोइन्थ्यो यस्तो बस्दाखेरि। कम्मर यति पातलो बेल्ट लगाउँदा बेल्ट लगाउँदाखेरि 2 फन्का लाग्थ्यो बेल्ट। मैले भने म चर्चमा सुरक्षित हुन्छु प्रभु, मैले बेस्ट गरेँ, उपवास बस्ने गरेँ, कति उपवास, 8 महिना 9 महिना उपवास बस्थेँ म। साथीहरूले भन्छ मर्छस् त, मैले भने त्यत्तिकै त मर्दैछु म, बिमारीले मर्दैछु। 8 महिना 9 महिना उपवास बस्थेँ म, साँझ साँझ मात्रै खाना खान्थेँ। गुरुबाले एकचोटि मलाई भन्नुभयो यति यसरी उपवास नबस, तर म फ्रस्ट्रेट भएको थिएँ, म के गरेर निको हुने त, उपवास बसेर हुन्छ भने उपवास प्रार्थना गरेर रातभरि अन्य भाषा बोल्थेँ मैले। पास्टरले भन्नुहुन्थ्यो अन्य भाषामा शक्ति छ, धेरै अन्य भाषा बोल्नुपर्छ, आत्मिक वृद्धि हुन्छ। राति गुरुबाले भन्नुहुन्थ्यो होल नाइट प्रेयर गरौँ, एउटा कुनामा म बस्थेँ, गुरुबाले उता प्रार्थना गर्नुहुन्थ्यो, म रातिदेखि अन्य भाषा बोल्थेँ बिहानसम्मै। मेरो छेउमा बस्नेले भन्थे बाफ्रे रातभरि अन्य भाषा, एउटा शब्द नि नेपाली नै। मैले भने नै, अन्य भाषा बोल्यो भने निको भइन्छ, आत्मिक भइन्छ। जति गर्दा पनि निको नभएको भएर अभिषेक महसुस गर्ने, दर्शनहरू देख्ने, मैले प्रार्थना गर्दा अरू निको हुने, तर म निको नभएको भएर मैले थाहा पाएँ म चर्चसँग जोडिन्छु, म यसरी लागेर बस्छु चर्चसँग, यति नजिक बस्छु, यो चर्चमा परमेश्वरको उपस्थिति छ, यो चर्चमा परमेश्वर हुनुहुन्छ। सामुएल कसरी अगमवक्ता भयो? सामुएललाई परमेश्वरले अगमवक्ता बनाउनु भयो, वचनमा लेखेको छ। उसको आमाले आजै मैले नोट लेखेको छु, मेरो आजको स्टडी, सामुएल कसरी अगमवक्ता भयो त्यसको धेरै कुराहरू मैले पढेँ, तर एउटा कुरा चाहिँ उसको आमाले सानो बच्चा जन्माएको छ, मनमा भन्छ मेरो बच्चाले दुध खान छोड्ने बित्तिकै मेरो बच्चालाई म परमप्रभुको भवनमा हालिदिन्छु। त्यसलाई थाहा छ मेरो बच्चा अगमवक्ता हुने हो भने त्यो मसँग मात्रै कनेक्टेड भएर भएन, परमेश्वरको घरसँग पनि कनेक्टेड हुनुपर्छ, अनि बल्ल यो अगमवक्ता हुन्छ। आफ्नो श्रीमानलाई भन्छ म छोरालाई सामुएललाई पुऱ्याइदिन्छु के अरे दुध खान छोड्ने बित्तिकै, वचन लेखेको छ। उसको श्रीमानले भन्छ तिमीलाई जे ठिक लाग्छ गर। भन्न खोजेको बल्ल बल्ल बुढेसकालमा बच्चा जन्माछस्, बच्चालाई पनि तैँले परमेश्वरको कामको लागि दिन्छस् भन्छस्। वचनमा लेखेको छ सिलो भन्ने ठाउँमा तिनीहरू गए जहाँ एली थियो। एलीलाई भन्छन् यही हो मैले प्रार्थना गरेर पाएको, अब यसले सेवा गर्नेछ तपाईँको अधीनमा बसेर परमेश्वरको। त्यो बच्चा दुध खान छोडेको बच्चा कस्तो हुन्छ होला? संसार चिनेकै छैन। कुन आमाले आफ्नो बच्चा दिन सक्छ? भन्छ यसले परमेश्वरको सेवा गर्छ दुध खान छोड्ने बित्तिकै। राम्रोसँग बोली बोल्न आउँदैन होला, संसार पृथ्वी चिनेकै छैन। भन्छ छोरा तँलाई मैले परमेश्वरबाट मागेको, त परमेश्वरको भवनमा जोडिनुपर्छ, तैँले त्यहाँ सेवा गर्नुपर्छ, तँलाई यसरी मागेको मैले। त्यो बच्चाले दुध खान छोडेकोले बुझेर भन्छ हुन्छ। नभए बच्चा वचनमा लेखेको छैन रोयो करायो मलाई बस्दैन मलाई लग लग केही पनि भनेको छैन त्यसले। आमाले बलिदान दियो, भन्छ म मेरो बच्चालाई परमेश्वरको भवनमा जोडिदिन्छु। उसलाई कति मन दुखेको होला। एउटा बच्चाले पनि दियो, दुध खान छोड्ने बित्तिकै दियो, छोराए। मैले भने यो कस्तो आमा हो यो? अनि बच्चा कस्तो बच्चा? मम्मीले भन्यो उसले मान्यो, बस्यो त्यहाँ। वचन लेखेको छ हरेक वर्ष तिनीहरू भेट्न जान्थे र मलमलको लबेदा भएको सेतो वस्त्रवाला लुगा लगाएर दिन्थे, छोरा यो लाएर सेवकाई गर है। सामुएलले त्यही लाएर सेवकाई गर्थ्यो। त्यो मन्दिरमा दुष्ट स्वभावका मान्छेहरू थिए। वचनमा लेखेको छ भेटु नेपालमा सेवा गर्ने स्त्रीहरूसँग त्यो पुजारीको छोराहरूले व्यभिचार गरेका थिए। बलिदानका मासुहरू प्रभुको अग्नि होममा होम बलिमा चढाउनुभन्दा पहिला त्यो चोरेर उनीहरूले लगेर उता पकाएर खान्थे भनेर लेखेको छ बाइबल पढ्नुभयो भने। त्यस्तो पापी ठाउँमा परमेश्वरको दासीले एउटा उसले मेरो छोरा जोडिन्छ र अगमवक्ता भन्छ, त्यसको मनमा त्यसले सोच्यो। कतिले भन्छन् यो त क्याथोलिक चर्च हो। तपाईँ चर्चसँग जोडिनुहोस्, हृदयमा सत्यता लिएर तपाईँको लाइफ चेन्ज हुन्छ। चर्चमा शक्ति छ, चर्चमा शक्ति छ।
मेरो विश्वासीहरूलाई सोध्नुहोस्, म चर्चमा कति बस्थेँ, कति बस्थेँ, म कति बस्थेँ। फ्रस्ट्रेट हुँदा, सेवकाई गर्दै गर्दा फ्रस्ट्रेट भइन्छ, डिप्रेस भइन्छ, चिन्ता फिक्री गाह्रो हुन्छ, तर चर्चमा तपाईँ जोडिनु। यो चर्च होइन, यो चर्च होइन यो। अब जुन हामीले चर्च पाउनेवाला छौँ नि, त्यो चर्च हो। जुन केही महिनापछि पेपर वर्क पुरा भएपछि हामीले चर्च हल पाउनेवाला छौँ, त्यो चर्च हो, यो चर्च होइन। यहाँ हामीले प्रार्थना गर्छौँ, शक्तिशाली काम हुन्छ, परमेश्वरको आत्मा यहाँ हुनुहुन्छ, ल ठिक छ। तर यो चर्च होइन, चर्चको लागि डेडिकेटेड ठाउँ होइन यो। चर्च भनेको सबभन्दा बेस्ट कुराहरूमध्ये एक हो। तपाईँ जोडिनुपर्छ। कसरी जोडिन सक्नुहुन्छ तपाईँ चर्चमा? हप्ताको एक दिन शनिबार आउन सक्दैनन्, अनि तिनीहरूलाई चाहिन्छ ठुल्ठुलो महिमाको काम प्रभुले गरेको उनीहरूको जीवनमा। पिआर एकैचोटि एउटा आओस् यस्तो गरेर I will give you PR भनेर प्रधानमन्त्री आएर I will give you PR भन्नुहोस्, यस्तो जान्छ तिनीहरूलाई। परमेश्वरले आफ्नो धेरै उत्तम पदार्थ तपाईँ र हाम्रो लागि चर्चमा जोडिराखिदिनु भएको छ, सङ्गतिमा जोडेर राख्नु भएको छ। कनेक्ट हुनुहोस्, सुरक्षित हुनुहोस्। म त मर्छु कि क्या हो, के गरौँ, प्रार्थना गर्नै सकेको छैन, चर्च गएर बस्छु, त्यहीँ खाना खान्छु, त्यहीँ बस्छु, एक बोरा चामल लिएर जान्छु भनेर एक बोरा चामल लिने चर्च जाने, आफ्नो गुरुबालाई भन्ने, गुरुबा एक महिना राख्नुहोस् न मलाई, चर्चमै बस्छु भाइ बहिनीहरूसँगै, यहाँको भोलिन्टियरहरूसँगै, खाना बनाउनुहोस्, भाँडा धुनुहोस्, बस्नुहोस् त्यहाँ, चमत्कार लिएर घर जानुहोस्। चर्च भनेको one of the best thing हो जो तपाईँले पाउन सक्नुहुन्छ। फिजिकल चर्चको कुरा गर्दैछु मैले। दाउद किन महान हो? Why the King David was the greatest king? एक दिन माथि आएर बस्छ, यस्तो भन्छ, मैले गुफा गुफामा लुकेर भाग्ने म आफ्नो लागि यति राम्रो महल बनाएको छु, मेरो आफन्तहरू सबै असली, मेरो रियल आफन्तहरू सबैको लागि असल घर बनाइदिएको छु, म महलमा बस्छु। परमप्रभुको यो उपस्थिति पालमा म परमप्रभुको लागि भवन बनाउँछु। त्यसले भवन बनाउन त पाएन, तर त्यसको मन म भवन बनाउँछु। मलाई परमेश्वरको मन्दिर, परमेश्वरको मण्डली, त्यसको मनमा परमेश्वरको त कतिले भन्छन् चर्च भनेको त हामी हो, यो त केही होइन, एउटा इट्टा डुङ्गा डुङ्गा, जसलाई बोल्न आउँदैन त्यसले बोल्छ यस्तो। त्यसले भन्छ म परमेश्वरको लागि भवन बनाउँछु। यति जोस उत्साह। परमेश्वरले भन्नुहुन्छ तैँले धेरै रक्तपात गरेको छस्, तेरो हातबाट धेरै हत्या भएको छ, तैँले बनाउन सक्दैनस्, तर तेरो छोराले बनाउँछ जो निर्दोष छ। अनि त्यसको प्रेम वचन लेखेको छ, आफू मर्नुभन्दा पहिला, तपाईँले राम्रोसँग पढ्नुभयो भने आफ्नो छोरालाई भन्छ परमप्रभुको भवनको लागि जति सामग्रीहरू चाहिन्छ त्योभन्दा बढी मैले जम्मा गरिदिएको छु, ताकि तँलाई सजिलो होस्। मर्नेवाला छ, उसको हृदय अझै पनि छ कि परमप्रभुको भवन बन्नुपर्छ। म यहाँ सोफामा बस्दैछु, परमप्रभुको उपस्थिति पालमा टेन्ट टाँगेर, हामीले टेन्टमा सङ्गति गर्थ्यौँ। मेरो मन मान्थेन, मैले भन्थेँ मेरो घर ठिकै छ, त्यति राम्रो छैन तर ठिकैको छ, पालमा त बस्दैन म। मेरो चर्चको, मेरो सेवकाईको जुन सेवकाई हामीले गर्दैछौँ, अब त अस्ट्रेलियामा पनि गर्दैछौँ, तर नेपालको सेवकाईमा जति खर्च हुन्छ लगभग 85% खर्च म एक्लैले उठाउँछु। त्यति बेलाबाट, अहिलेबाट होइन कि म अस्ट्रेलिया आएँ मसँग पैसा छ म यस्तो गर्छु नै। मान्छेहरू जो मलाई तपाईँको लागि म यो किनिदिन चाहन्छु, कति पर्छ यति, मैले भन्थेँ मलाई त्यो पैसा देऊ, अनि मैले त्यो पैसा चर्चमा लगाइदिन्थेँ। चर्च भवन फिजिकल, परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ चर्चसँग भवनसँग जोडिनु भयो भने। जब परमेश्वरले तपाईँलाई भवन दिनुभएको छ, जोडिनुहोस्, कनेक्ट हुनुहोस्। हालेलुया। जो परमप्रभुको घरमा रोपिएको छ त्यसलाई परमप्रभुले आफ्नो घरको, आफ्नो भवनको उत्तम पदार्थले तृप्त पार्नुहुन्छ। अब के हो त्यो उत्तम पदार्थहरू? चङ्गाईको रूपमा आउन सक्छ त्यो उत्तम पदार्थहरू, घनिष्ठ सम्बन्धको रूपमा आउन सक्छ, दर्शनको रूपमा आउन सक्छ त्यो उत्तम पदार्थ, अभिषेकको रूपमा आउन सक्छ। त्यो सानो बच्चा भर्खर दुध खान छोडेको त्यो अगमवक्ताको रूपमा खडा भयो। इजरायलको इतिहासको सबभन्दा एकुरेट प्रोफेटहरूमध्ये एउटा शब्द नि मिस भएको छैन त्यो भनेर त्यसको बारेमा मात्रै लेखेको छ। बाइबल पढ्नुभयो भने सामुएल भन्ने दर्शी छन्, उसको मुखबाटको एउटा शब्द पनि मिस भएको छैन, एउटा प्रोफेसी पनि उसले मिस गरेको छैन। यस्तो महान प्रोफेट कहाँबाट आयो? त्यो घरमा जोडिएको भएर, परमप्रभुको भवनमा कनेक्टेड भएको भएर। अनि उसको आमाले बुझ्यो। अब अर्को कुरा, तेस्रो कुरा, आत्मामा प्रार्थना गर्न सिक्नुहोस्। तेस्रो कुरा, तपाईँलाई थाहा छ जब मैले फिल गर्छु, जब म आराधना गर्दैछु र म आँसु बग्न थाल्यो, या त म जब अन्य भाषा बोल्दैछु र मेरो भित्रबाट भाइब्रेसन हुन थाल्यो, या भित्र अन्तस्करणमा छुवाई महसुस हुन थाल्यो, मलाई लाग्छ त्यो र त्यो पल चाहिँ आत्मामा कनेक्ट भएको पल हो। जब म आत्मामा कनेक्ट हुँदैछु, म उहाँसँग एक हुँदैछु, मेरो मन उहाँको मन एक हुँदैछ, मेरो आत्मा उहाँको आत्मा एक हुँदैछ। जसरी श्रीमान श्रीमती विवाह गर्छन् र लेखिएको छ, विवाह गरेपछि श्रीमान श्रीमती अब एक शरीर हुन्। तर हामी परमेश्वरसँग एक कति बेला हुन्छौँ? त्यो पलमा जब हामीले आत्मामा प्रार्थना गरेर आफूलाई जोड्न सक्यौँ। त्यही भएर अन्य भाषाको प्रार्थना, अन्य भाषाको वरदान हुनेले अन्य भाषा प्रयोग गर्न सिक्नुपर्छ। तपाईँ थाहा पाउनुहुन्छ कसरी अन्य भाषा बोल्दा बोल्दै तपाईँ एक हुनुभयो, आराधना गर्दा गर्दै एक हुनुभयो, बाइबल पढ्दा पढ्दै एक हुनुभयो। तर धेरै जसो चाहिँ तपाईँ प्रार्थना गरेर एक भएको महसुस गर्नुहुन्छ। अन्य भाषाको वरदान छैन भने अन्य भाषाको वरदान माग्नुपर्छ तपाईँले परमेश्वरसँग। अन्य भाषाको शब्द दिएको छ, धेरै छैन भने त्यही थोरै शब्द पनि बोलेर विश्वासयोग्य भएर अगाडि बढ्नुपर्ने हुन्छ र आफैलाई आत्मामा एक बनाउनुहुन्छ। यो प्रार्थनाले तपाईँलाई हिजो यो मैले मान्छेको दर्शन देखेँ, मैले चिन्दैन, मलाई त खासै राजनीति पनि आउँदैन यो अमेरिकाको बारेमा, नेपालको त अलिअलि बुझ्छु, तर अमेरिकाको राजनीतिक संसारमा के हुँदैछ, को के कसो खासै मलाई आउँदैन। न्युज हेर्दाखेरि मात्रै थाहा हुन्छ कि यो यस्तो रहेछ, त्यो त्यस्तो रहेछ अलिअलि। तर जब म परमेश्वरसँग आत्मामा एक भएँ, हिजो जोडिएँ म, अनि परमेश्वरले मलाई भिजन दिनुभयो र म यति कन्फिडेन्ट छु कि यो 100% पुरा हुन्छ। 100%। मैले नाम लिएर त्यही भएर भने तपाईँलाई, नभए दृष्टान्तमा भन्थेँ, यस्तो यस्तो त्यस्तो त्यस्तो त्यो। जब अब त्यो कुरामा नजाउँ, तर मैले भन्न खोजेको आत्मामा एक भएपछि तपाईँले परमेश्वरबाट सुन्नुहुन्छ, परमेश्वरबाट पाउनुहुन्छ। हालेलुया। आत्मामा एक भएर, त्यो चाहिँ आत्माको प्रार्थना गरेर, learn to pray in spirit, आत्मामा प्रार्थना गर्न सिक्नुहोस्। गाडी चलाउँदा चलाउँदै अन्य भाषा बोल्नुहोस्। मैले गाडी चलाउँदा चलाउँदा मेरो यो बानी छ, म त बहुत अन्य भाषा बोल्छु, झ्याल ढोका लाउँछु, बाहिरकोले सुन्दैनन्, फोनमा बोले जस्तो लाग्छ तिनीहरूलाई, तर कति फास्ट बोल्यो, मुख त छिटो चलेछ भन्ने होलान्, तर म अन्य भाषा बोल्दै हिँड्छु। हालेलुया। लास्ट कुरा, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, यसको लागि चाहिँ म पद पढ्न चाहेँ, यसको लागि चाहिँ म पद पढ्छु तपाईँको लागि। रोमीको पुस्तक 12 अध्यायको 2 पद। यो सबै कुराहरू गर्नाले हामीले त्यो सबै पाउँछौँ जे परमेश्वरले दिन्छु भन्नुभएको छ। छोरा दिन्छु भन्नुभएको छ, छोरा दिनुहुन्छ। चङ्गाइ दिन्छु, चङ्गाइ दिनुहुन्छ। एउटा महान सेवकाई दिन्छु, महान सेवकाई दिनुहुन्छ। जे पनि तपाईँले भविष्यवाणीहरू र वचन पढेर पाउनुभएको छ, यदि केही पाउनु भएको छैन, प्रभुले केही पनि भने जस्तो मलाई लाग्दैन, तर पनि बाइबल पढेको भएर पोजिटिभ फिलिङ आएको छ कि मेरो भविष्य उज्जवल छ। हो, त्यो भविष्य उज्जवल बनाउनलाई पनि यो कुराहरू चाहिन्छ जे मैले तपाईँलाई भन्दैछु। परमेश्वरबाट आउने सबै कुराहरूको लागि तपाईँले यो गर्नै पर्छ, नभए तपाईँले धोका दिँदै हुनुहुन्छ आफैलाई। यो कुरा रोमीको पुस्तक 12 अध्यायको 2 पद, यो चौथो नम्बर हो। यहाँ लेखेको छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीले जान्न सक। परमेश्वरले जे असल, सिद्ध र महान योजना हाम्रो लागि बनाउनु भएको छ, यहाँ जान्न सक भनेको छैन, तर किङ जेम्स भर्जन पढ्नु हो भने एक्सपिरियन्स गर्न सक, अनुभव गर्न सक। जान्ने भनेको त दिमागमा मैले जाने त राम्रो योजना होइन, तर इङ्ग्लिस बाइबल अनुसार, किङ जेम्स भर्जन अनुसार, so you may experience the perfect things of God, the good things of God in your life. भन्न खोजेको तैँले अनुभव गरेस्, गर्न सकेस्, चाख्न सकेस् त्यो कुरा। के गरेर? वचन के छ? आफ्नो मनमा नयाँ भई। इङ्ग्लिस बाइबलमा लेखेको छ, by the renewal of your mind. तिम्रो दिमागलाई नयाँ गरेर परमेश्वरको सिद्ध योजनाहरू के हो थाहा पाऊ र पुरा भएको देखा। अब दिमागलाई कसरी नयाँ गर्छन्? जस्तै रिन्युअलको अर्थ, नयाँ गर्नुको अर्थ के हुन्छ? जस्तै मलाई यो लुगा खोल्नु छ, अब यो लुगा मैले खोलेर राखेर अर्को लुगा लाउनुपर्छ। त्यस्तै आफ्नो दिमागलाई नयाँ गर भनेको छ भने परमेश्वरले नयाँ गरिदिने होइन, तपाईँले गर्ने हो। यदि परमेश्वरले अर्को लुगा लगा भन्नुभएको छ भने ए हाम्रो हातमा रहेछ त लुगा लाउने शक्ति, हामीले लाउने अर्को लुगा यो खोलेर।
आफ्नो मनमा जब पनि नेपाली बाइबलमा तपाईँले मन भन्नुहुन्छ, हामीले के सोच्छौँ? मन भनेको यो मुटुलाई मन भन्छौँ। तर नेपाली बाइबलमा मन भनेर लेखेको शब्द इङ्ग्लिस बाइबल पढ्नु पनि माइन्ड भनेर लेखेको छ। नेपालीमा जब मन भन्छ, तपाईँले हामी गाउँघरमा बसेर मेरो मन दुख्यो, मन दुख्यो भनेको डिप्रेसन भन्न खोजेको इङ्ग्लिस बाइबल अनुसार। मन भनेको दिमाग हो, रिन्युअल इन your mind भनेको दिमागलाई नयाँ गर। तर नेपाली बाइबलमा यसलाई हृदय भन्छ, यसलाई मन। तर हामी गाउँमा मेरो मन दुख्यो, कति मन दुखाउने कुरा गरेको, अब हृदय दुखाउने कुरा भन्न त लामो पर्ने होला, त्यही भएर मन मन भनेको। तर जब नेपाली बाइबलमा मन भन्नुहुन्छ, त्यो मन चाहिँ यो होइन, यो। अब मनमा नयाँ भएर त्यो सिद्ध योजनाहरू थाहा पाऊ र एक्सपिरियन्स गर, आफ्नो जीवनमा पुरा भएको गर। अब मनमा नयाँ हुने भनेको के हो त? भनेको चाहिँ तपाईँलाई शक्ति दिएको छ मनमा नयाँ हुने, तपाईँलाई शक्ति दिएको छ, मलाई शक्ति दिएको छ मनमा नयाँ हुने। मनमा नयाँ हुने भनेको के हो? पुरानो लुगा खोलेर धुनुमा राखिदिने, मैलो लुगा, अनि नयाँ लुगा लाउने। यो के हो? जस्तै अझ एउटा उदाहरण दिन्छु। सावर लिन जान्छौँ हामी, सावर लिँदै गर्दा शिरमा हाम्रो कपालमा पानी खचिरहेको हुन्छ, आनन्द फिल हुन्छ, अनि हामीले स्याम्पू लाएर धुन्छौँ मजाले। त्यो स्याम्पूले, त्यो पानीले हाम्रो त्यो फोहोर सबै हटाइदियो, कति फ्रेस फिल हुन्छ। शारीरिक रूपमा हामीले त्यसरी आफैलाई नयाँ पार्दैछौँ र लुगा लाउँछौँ भने आत्मिक रूपमा त्यो स्याम्पू, त्यो पानीको काम कसले गर्छ? परमेश्वरको वचनले। भन्न खोजेको तपाईँले आफ्नो दिमागबाट त्यो कुराहरू हटाउनुहोस् जो परमेश्वरबाट आएको होइन, र त्यो कुराहरू दिमागमा फोर्स गर्नुहोस्। फोर्स भनेको फोर्स गर्ने, स्याम्पू लाएर गर्छ नि त्यस्तै गर्ने, परमेश्वरको वचन लिने गर्ने। आफ्नो दिमागमा नयाँ हो, रिन्यू यो माइन्ड। तपाईँले नि गर्ने हो। म त बिमारीमै मर्छु, शैतानबाट आएको सोच हो त्यो। अब त्यसलाई तपाईँले निकाल्ने, फोहोर लुगा निकाले जस्तो फालिदिने, त्यसलाई जुम्रा फाले जस्तो। अनि तपाईँले परमेश्वरको वचनलाई ल्याउने, वचन लेखेको छ धर्मीजन दीर्घायु भएर लामो उमेर बाँच्नेछ। अनि त्यो सोच्ने, म त बर्बादै हुन्छु कि क्या हो, मेरो त जीवनमा के हुने हो मलाई थाहै छैन, त्यस्तो सोच आयो। त्यो सोच शैतानबाट आएको, परमेश्वरबाट आउँदैन त्यस्तो सोच। तपाईँले छुट्याउनुपर्छ जुन शैतानबाट सोच आएको कि परमेश्वरबाट आएको सोच। यदि त्यो सोच शैतानबाट आएको भने तपाईँले त्यसलाई मार्ने हो, त्यसलाई मारेर लुगा खोलेर फाले जस्तो त्यसलाई तपाईँले फालेर तपाईँले अर्को लुगा लाउने हो। जे परमेश्वरले तपाईँको लागि बोलिसक्नु भएको छ तपाईँले त्यो आफ्नो दिमागमा फोर्स गरेर बोल्ने हो। दिमागमा बोलिन्छ नि मनमा, 1 2 3 4 गर्दा कहाँ हुन्छ, दिमागले बोल्छ नि तपाईँको 1 2 3 4, त्यस्तै तपाईँले दिमागमा बोल्ने हो कि म धर्मी जन हो, म दीर्घायु बाँच्छु, म मर्दैन। दिमागमा नयाँ। आज घर गएर तपाईँलाई म एउटा भन्न चाहन्छु दुःखको कुरा, तपाईँले सर्च गर्नुहोस्, भन्नुहोस् कि वर्षमा कतिजना मिनिस्टरहरू, कतिजना पास्टर सेवकहरूले सेवकाई रिजाइन गरेर क्विट गरेर छोडिदिन्छन्, कतिजनाले, र रिजन के हो भनेर सोध्नुहोस्। अमेरिकामा मात्रै तपाईँलाई हजारौँको सङ्ख्या देखाउँछ, अमेरिकामा मात्रै थाउजन्ड्स। अस्ट्रेलियामा 30% अफ होल लिडरसिप भनेर लेख्छ, त्यही पनि कतिजना त्यसमा ग्रुपमा भएकोहरू मात्रै। तर अमेरिकामा मात्रै हजारौँ देखाउँछन् वर्षमा, हजारौँ सेवक। वचनमा लेखेको छ अन्त्यको दिनमा प्रार्थना गर कि फसल प्रशस्त छ, खेतालाहरू आओस्। तर अब खेतालाहरूले रिजाइन गर्दै गर्छन्। रिजन के हो, किन छोड्छन् भनेर तपाईँले तल पढ्नु, डिप्रेसन, प्रेसर, एन्जाइटी, तनाव झेल्न नसकेर। तपाईँ कुनै पनि कुरामा सफलता पाउनुहुन्न यदि तपाईँले दिमागलाई बस गर्न सक्नुहुन्न भने। If your mind is healthy, your life is healthy. If your mind is beautiful, your life is beautiful. यो रहस्य भन्दैछु म तपाईँलाई। तपाईँलाई के लाग्छ मेरो दिमागमा कुराहरू खेल्दैन होला? मेरो दिमागमा कुराहरू खेल्छ, मैले आफ्नो श्रीमतीसँग सेयर गर्छु। तर यो परमेश्वरसँगको सम्बन्ध हो र मलाई अलिअलि जुन वचन थाहा छ त्यो वचन थाहा भएको भएर दिमागमा खेलेको कुरालाई मैले हटाउँछु जबरजस्ती र थाहा भएको वचनलाई जबरजस्ती लिएर आउन खोज्छु आफ्नो दिमागमा। तपाईँलाई परमेश्वरले तपाईँको लागि बोलिसक्नुभएको कुरा आफ्नो दिमागमा तपाईँले बोल्नुपर्छ। ती सेवक, ती पास्टरहरू जो अस्ट्रेलिया अमेरिकामा छन्, जसले सेवकाई छोड्दैछन्, तिनीहरूको सिटिजनसिप होला, फुल वर्किङ राइट्स होला तिनीहरूको।
कामबाट दौडेर आएर अर्को काम गरेर चर्चमा काम गर्दैनन् होला तिनीहरू, तर पनि छोड्दैछन् तिनीहरूले, दिमागमा काम गर्न नसकेको भएर। विश्वासी आएर भनिदिन्छ होला केही, अनि मेरो त इज्जत भएन, सेवकको पनि इज्जत भएन भनेर कतिले त्यसमा छोडिदिन्छ होला सेवकाई। प्रेसर झेल्न नसकेर, एन्जाइटी तनाव झेल्न नसकेको भएर छोडिराखेका छन् सेवकाई। यसो तनाव त म त 17 वर्षको उमेरबाट सेवकाई गरेको, तनाव त तनाव, मैले कति तनाव खाएर घिउ खाए जस्तो खाएको छु, साँच्चै भन्दैछु म तपाईँलाई। त्यो रिजन कहिले पनि हुन सक्दैन मेरो लागि सेवकाई छोडेको। सेवकाई छोड्ने रिजन त्यति बेला हुन्छ कि जब म मरेँ या त प्रभुले स्वर्ग लिएर जानुभयो अनि म यहाँ सेवकाई छोडेर त्यहाँ इन्जोय गर्छु स्वर्गमा। सेवकाई छोड्दैन मैले यो तनाव र प्रेसरले गर्दा। तपाईँले दिमागलाई नयाँ गर्न सिक्नुपर्छ। तपाईँले जे सोच्दै हुनुहुन्छ त्यो परमेश्वरबाट आएको होइन भनेर तपाईँले थाहा पाउने बित्तिकै तपाईँले आफैले सोच बदल्ने हो, परमेश्वरले सोच बदल्नुहुन्न। त्यही भएर तपाईँले बाइबल पढ्ने अनि बाइबलमा म अन्धकारमय घाटी भएर जानु परे तापनि म डराउँदिनँ, उहाँ मेरो साथमा हुनुहुन्छ, उहाँ मेरो गोठालो हुनुहुन्छ, उहाँले मलाई सुरक्षा दिइराख्नु भएको छ। तपाईँलाई डर लाग्यो अनि तपाईँलाई मनमा डर लाग्यो, तर डर त प्रभुबाट आउँदैन। अब के भन्ने, स्वर्गदूत मेरो साथमा छन्, मलाई केही खतराले केही हानि गर्ने छैन। तपाईँले थाहा भएका वचनहरूलाई फोर्स गरेर लुगा लाए जस्तो लाउने हो। कहिलेकाहीँ त्यो पन्जा लाउँदाखेरि कति साह्रो हुन्छ, पन्जा हाल्दाखेरि, मोजा लाउँदाखेरि स्वाट्ट मोजा त जान्न यस्तो गरेर लाउनु पऱ्यो, मोजा जुत्ता पनि यस्तो गरेर लाउनु पऱ्यो। कहिलेकाहीँ प्रेसर हुन्छ दिमागमा, यति समस्या हुन्छ, तपाईँले जबरजस्ती लाउनुपर्छ। धर्मी जनहरूलाई कुनै कुराको घटी हुँदैन, उहाँ मेरो गोठालो हुनुहुन्छ, म घटी कमी भएर जाँदैछु तर मलाई केही कुराको घटी हुँदैन। मैले आफ्नो श्रीमतीलाई भन्छु, हाम्रो एक दिन घर हुन्छ, बहुत राम्रो घर अस्ट्रेलियामा। कसरी बुढा? अब मलाई के थाहा, चुप लागेर बस्छ तर हुन्छ होइन। परमेश्वरको वचनले जे भनेको छ त्यो तपाईँले भन्ने हो। तपाईँलाई कहिले कहिले लाग्छ कि यो कसरी पुरा हुन्छ, कहिलेकाहीँ हामी के सोच्छौँ कि यो गरेपछि त्यो हुन्छ, त्यो गरेपछि त्यो हुन्छ, त्यो गरेपछि त्यो हुन्छ। हामीले नै त्यो गरेपछि त्यो, त्यो गरेपछि त्यो हुने भए चमत्कार भनेको के छ त? त्यसो भए त केही पनि चमत्कार हुन्न, सबै सेटिङ हो, तपाईँले गरेको यो पछि त्यो, त्यो पछि त्यो। चमत्कार भन्ने पनि त केही कुरा छ। त्यही भएर मैले यो कुरामा विश्वास गरेँ, मलाई थाहा छैन कसरी हुन्छ तर हुन्छ। त्यो के हो? चमत्कारमा तपाईँले विश्वास गरेको। वचन लेखेको छ प्रभु येशू त्यहाँ छाल आयो, ठुलो छाल आयो र प्रभु येशू पानीमाथि हिँडेर आउनुभयो र डुङ्गामा बस्नुभयो र चेलाहरूलाई शान्त पार्नुभयो र आधीबेरी शान्त पार्नुभयो र डुङ्गाबाट जब पारी जानुभयो, एकजना मान्छे छ, वचन लेखेको छ, त्यसलाई बाँधेर राख्दाखेरि साङ्लाहरू भाँच्छ, त्यसले आफ्नो लुगाहरू खोलेर फाल्छ, त्यसले आफैलाई काट्छ, चिथार्छ आफ्नो शरीर, लुगा लाएको लुगा फालिदिन्छ, घरमा बसे घरबाट भाग्छ, चिहानहरूमा दौडिन्छ। त्यो यस्तो मान्छे देखिन्छ हाम्रो गाउँमा। अनि जसलाई भन्छन् डिमेन्सिया हो, यो डिमेन्सिया हो। तर वचन लेखेको छ त्यसलाई दुष्ट आत्माले दुःख दिएको थियो भनेर लेखेको छ वचनमा। कहिलेकाहीँ तपाईँले आफैलाई हानि पार्ने सोच लिएर आउनुहुन्छ। कहिलेकाहीँ रिस उठ्दाखेरि मलाई पनि के लाग्छ, रिस उठ्दा यति स्पिड गाडी चलाइदिउँ कि क्या हो, उही उडाइदिउँ कि क्या हो गाडी। त्यो सोच कहाँबाट आएको? शैतानबाट, 100% शैतानबाट आएको सोच। कहिलेकाहीँ रिस उठ्दाखेरि भित्तामा एक पञ्च हानौँ जस्तो लाग्छ कि यस्तो गरेर कि त भित्तालाई लागोस् कि त मेरो हातलाई लागोस्। त्यो कहाँबाट आएको? आफैलाई चोट पुर्याउने, आफैलाई घाटा पुर्याउने त्यस्तो सोचहरू, आफैलाई काट्ने त्यस्तो सोचहरू शैतानबाट आउँछ। शैतानले कहिले पनि सोच हाल्न सक्दैन भन्न खोजेको होइन, शैतानले हाल्छ। तपाईँ जति प्रार्थना गर्नुहोस्, धेरै येशूको नजिक हुनुहोस्, तर दिमाग यति खुला संसार हो, शैतानबाट सोचहरू आउँछ। तर तपाईँले चिन्ने हो यो शैतानबाट आएको, यो शैतानबाट होइन। अनि एकछिनमा शैतानको सोचलाई बस गरेर, त्यसलाई हाबी गरेर, त्यसलाई फालिदिएर तपाईँले अर्को सोच लिएर आउनुपर्छ। यदि तपाईँले सोच्न सक्नुहुन्न जे परमेश्वरको वचनले पहिल्यै तपाईँको लागि बोलिदिएको छ, तपाईँले आफ्नो जीवनमा प्रतिज्ञा पुरा भएको देख्नुहुन्न। सोचेर जे परमेश्वरबाट आउनेवाला छ त्यसलाई सोचेर हेर्नु, एकजना बुढो बुवा हुनुहुन्थ्यो। म तपाईँलाई यो सत्य घटना भन्दैछु र यस्तो यस्तो घटनाहरू छ भन्दाखेरि विश्वास नलागोस् त्यस्तो घटनाहरू। उनी एकजना लामाको चेला थिए र उनको गुरु जो लामा थिए तिनी झन् ठुलो शक्ति थियो तिनीसँग, र तिनीसँग ठिक्कको शक्ति थियो र यो लामाले पनि गाउँघरमा झारफुक गरेर निको पार्ने काम गर्थे। चर्चको बारेमा सुनेर तिनी चर्च आए। हामीलाई थाहा छैन यिनी लामा हुन्, को हुन्, के हुन्, कसो हो, केही पनि थाहा छैन हामीलाई।
हामीले सधैँ सबैको लागि प्रार्थना गरे जस्तो प्रार्थना गऱ्यौँ, आराधना गऱ्यौँ, जसलाई प्रार्थनाको विषय चाहिन्छ प्रेयर लाइनमा बसे प्रार्थना गऱ्यौँ। जुन दिन आयो त्यही दिनबाट उनको चुरोट रक्सी छुट्यो, त्यही दिन एक दिनमा। अनि पछि मलाई घरमा बोलाए, हामी दुईजना टिम भएर गयौँ। अनि भने मैले पनि रोगीहरू निको पार्थेँ भनेर भने तिनले। मैले भने हो कसरी? अनि तिनले भन्थ्यो मैले पनि झारफुक गर्थेँ, मैले यसरी सिकेको थिएँ, इन्डियाबाट सिकेको थिएँ, साइकलमा जान्थेँ म इन्डियामा त्यति टाढा उनीबाट सिक्नको लागि, उनको चेला थिएँ म। अनि किन त्यो छोडेर तपाईँ चर्च आउन थाल्नुभयो, के भयो तपाईँसँग त्यस्तो भन्दा यस्तो भन्छ त्यसले, एउटा यो गल्ती चाहिँ कहिले नगर्नु, मेरो चेलाहरूले यो गल्ती चाहिँ कहिले नगर्नु भनेर एउटा गल्ती भनेको थियो, त्यो मबाट भयो। मैले भने के भयो भन्दा म चुकेँ, म एउटा केटीसँग सुतेँ, मेरो श्रीमती बाहेक अरूसँग सुतेँ र त्यो चाहिँ अपवित्र थियो उनको चेलाहरूमा। अनि जब मैले त्यो गरेर म घर आएँ, त्यो मेरो सामने प्रकट भयो, इन्डियामा छ तर मेरो सामने प्रकट भयो र भन्यो तेरो श्रीमतीलाई म मार्छु, तेरो जनावरहरूलाई म मार्छु, त मेरो चेला मेरो नजिक भएर तँलाई मैले यति कुरा सिकाएको भएर त चुकिस् त्यो कुरामा, तँलाई मैले मार्छु, नै तेरो परिवारलाई मैले मार्छु, तेरो जनावरहरूलाई मैले मार्छु, तेरो घरमा। त्यो मान्छे जब टोइलेट जान्थ्यो, टोइलेट बस्दाखेरि ढ्याङ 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 टोइलेट हान्थ्यो, खोल्दाखेरि कोही पनि छैन, बच्चाहरू हेर्न जाँदा सबै निदाएको छन् रातिको बेला। अब त्यो डर आयो मनमा नै, त्यसलाई चर्चको बारेमा थाहा छैन, कसरी बच्ने कसरी बचाउने थाहा छैन, रोई रोई त्यसले क्षमा माग्थ्यो तर क्षमा दिन्थेन। उसको श्रीमतीले खाना खाँदै थियो, यसरी श्रीमान श्रीमतीसँगै बसेर खाना खाँदै थिए, श्रीमतीलाई हेऱ्यो, आवाज सुन्यो उसले, भन्छ अब तेरो श्रीमती मर्छ। श्रीमतीले मुखमा खाना खाँदै खाँदै मुखमै खाना लिएर ढलेर त्यहीँ मरे। तेरो जनावरहरू मार्छु भनेर आवाज आयो। भैँसी थियो गाउँघरमा, जसको भैँसी छ त्यही भैँसीद्वारा तिनीहरूको जीविका चल्ने हो, भैँसीद्वारै दुध बेचेर भैँसीको पाडाहरू बेच्ने, दुधहरू बेच्ने, त्यसरी तिनीहरूको जीविका चल्ने हो। बाख्रा भैँसी, बाख्रा भैँसी मर्न थाले एकपछि अर्को। छोरा थियो पुलिस, सरकारी जागिर, छोराको अचानक चक्कर आउने, चक्कर लाएर पल्टिने ड्युटीमै। छोरा पनि घर आएर बसेको छ छुट्टी लिएर, सक्दिनँ होला म काम गर्ने। छोरा हेरेको त हट्टाकट्टा पुरा बोडी भएको। मैले भने तिमीलाई चक्कर आएर भन्छ, बाबा मलाई चक्कर आएर म लड्छु, खस्छु म त। त्यसपछि हामीले त्यो पुरै घरको लागि प्रार्थना गऱ्यौँ, घरमा अभिषेकको तेल लिएर गएर प्रार्थना गऱ्यौँ, उनीहरूलाई बप्तिस्माको बारेमा सिकायौँ, प्रार्थना गऱ्यौँ। अनि जब उनीहरू चर्च आए, चर्च आएपछि पनि मलाई धेरै टाइम के लाग्यो सिकाउन कि अब दिमागबाट निकाल यो, त्यो येशूभन्दा शक्तिशाली छैन, अब दिमागबाट निकाल। त्यो मान्छे डराउने बिचरा आफ्नो सामने त्यसले त्यस्तो कुराहरू देखेको छ, श्रीमती मरेको, छोरा बिमारी भएको, अनि त्यसको नाति यत्तिकै हिँडेको छ नर्मल बाटोको छेउमा साइडमा, बाटो फराकिलो छ, त्यो छेउमा फुटपाथतिर हिँड्दैछ, उताबाट बाइक आयो, फुटपाथमै दौडाएर उडाइदियो, त्यसको खुट्टा खुट्टा भाँच्यो यसो कता कता दुई तिन ठाउँबाट रड लाएर त्यसको ब्याक टु ब्याक भन्छ म त बर्बाद भएँ, बिग्रिएँ सबै, त्यही भएर म चर्च आएको। चर्च आएपछि जब परमेश्वरको हस्तक्षेप भयो त्यो घरमा, परमेश्वरले दया गर्नुहुँदा पनि मनमा दिमागमा डर तिनीहरूको, त्यसले त मलाई छोड्दैन, किन भन्दा म त्यसको एकचोटि चेला बनिसकेको थिएँ। अनि त्यसले मलाई भन्छ फेरि यतातिर पनि केही गल्ती भयो भने फेरि बर्बाद त हुन। मैले भने होइन, त्यहीँबाट गल्ती भयो भने तिमीले येशूलाई एकचोटि सरी भनिदेऊ, एकचोटि येशूसँग माफी माग, येशूले माफ गर्नुहुन्छ तिमीलाई, नयाँ जीवन सुरु हुन्छ तिम्रो, येशूले यसरी घर बारै बिगार्दिनु न तिम्रो, तिमीले माफी माग, येशू दयाले भरिएको हुनुहुन्छ, उहाँलाई थाहा छ तिमी मान्छे हो र मान्छेबाट गल्ती हुन्छ। धेरै टाइम लाग्यो त्यो मान्छेको दिमागबाट त्यो कुराहरू निकाल्न। दिमागको युद्ध, शरीरमा चङ्गाई भइसक्यो, रक्सी खान छोडिसक्यो, घरमा सुरक्षा आइसक्यो, छोरा फेरि ड्युटी गइसक्यो, सरकारी जागिर जोइन गरिसक्यो, नातिलाई रडहरू लायो, निको भयो हिँड्न थालिसक्यो, तर पनि दिमागमा त्यस्तो। म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा शरीरको रोगभन्दा दिमागको रोग ठुलो हुन्छ। यदि शरीरमा तपाईँ बिमारी हुनुहुन्छ तर दिमागमा तपाईँ निको हुनुहुन्छ भने तपाईँ जित्नुहुन्छ त्यो रोगलाई। तर तपाईँ दिमागमा पनि कमजोर हुनुभयो, तपाईँले परमेश्वरको वचन अब सोच्न सक्नुहुन्न। ल, शारीरिक रूपमा चर्च बढे छैन, तर यो कुरा तपाईँको दिमागमा घुस्यो। लौ, जे मैले बोल्दैछु म बोल्नै सक्दैन यो तपाईँलाई, यति अधिकारको साथ यति प्रार्थना गरेर म आउनै सक्दैन। मैले यो चर्चमा भइराखेको कुरा दिमागमा ल्याएँ भने मैले दिमागमा भन्छु एक वर्ष, तपाईँलाई थाहा छ नेक्स्ट ट्युसडे हाम्रो चर्च रजिस्ट्रेसन भएको एक वर्ष हुन्छ, एक वर्ष। अनि नेक्स्ट ट्युसडे पनि जतिजना हामी आउँदैछौँ प्रार्थनामा, हामी धन्यवादी भएर परमेश्वरलाई धन्यवाद दिँदैछौँ एक वर्षको फेथफुलनेसको लागि। हाम्रो बेस बनिसकेको छ र हाम्रो सेवकाईमा परमेश्वरले महान काम गर्नुहुन्छ आउने दिनहरूमा। एक वर्षमा मैले सेवकाई गरेको नेपालमा 12 वर्षसम्म गरेँ होला मैले नेपालमा सेवकाई। सुरुवाती दिनहरूमा पनि यस्तो हुन्थेन जुन यहाँ हुँदैछ। यत्तिको फ्याट्टाफुट्टी चर्च, फ्याट्टाफुट्टी चर्च भनौँ कि के भनौँ यसलाई, लापरवाहको चर्च। कसैको बर्थडे छ अरे त्यही भएर चर्च आउन सकेको छैनन्, कसैको के छ अरे त्यही भएर चर्च आउन सकेको छैनन्। यस्तो सुरुवाती दिनमा पनि हुन्न नेपालमा यस्तो। एक वर्षमा केदेखि के हुन्छ। तर मेरो मनमा के छ कि होइन, परमेश्वरले मलाई भविष्यवाणीको वचन दिएर अस्ट्रेलिया पठाउनु भएको छ। मेरो शिरमाथि हात राखेर भविष्यवाणी बोल्ने भविष्यवक्ताहरू छन् जसले मलाई अस्ट्रेलियामा तैँले यो यो काम देख्नेछस् भनेको छन्। मैले त्यो दिमागबाट लुगा खोलेर फाले जस्तो अर्को कुराहरू पहिर्न जानेको छु। त्यही भएर म तपाईँहरूको बिचमा आएको छु। यस्तो हेर्छ हेर्नु न, कोट लाएर राम्रै देखियो होला होइन लच्छु? नभए म पनि कपाल झिङरिङ पारेर यस्तो गर्दै आउँथेँ, ह्याप्पी बर्थडे गुड न्युज हो कि के बोल्थेँ अनि जान्थेँ। मेरो मनमा जोस छ, उमङ्ग छ। मेरो दिमागमा परमेश्वरको वचनले ढाकेको छ। तपाईँको परिस्थितिलाई परमेश्वरको वचनले जित्नुहोस्। तपाईँको दिमाग सबभन्दा ठुलो हतियार हो। तपाईँलाई एउटा अझै कुरा भनिदिउँ, म तपाईँलाई भन्न चाहन्छु, तपाईँको आत्मासँग, तपाईँको प्राणसँग र तपाईँको शरीरसँग यदि केही कुरा डाइरेक्टली कनेक्टेड छ भने तपाईँको दिमाग हो। तपाईँको आत्मिक जीवनसँग केही कुरा डाइरेक्टली कनेक्टेड छ भने तपाईँको दिमाग हो। जब मैले दर्शनमा ती मान्छेहरूलाई देखेँ हिजो राति, मेरो दिमागले भन्यो कि है मैले तिनीहरूलाई देखेछु, यो मान्छेहरूलाई त मैले देखेछु। मैले नेटमा सर्च गरेँ कि यसको नाम के हो, हेरे हेरे यिनीहरूको न्युजहरू को को छ पार्लिमेन्टमा, यिनीहरू केही न केही ठुलै मान्छे हो, हेडलाइनमै बस्ने मान्छे हो। अनि थाहा पाएँ ए यो केटाको यो रहेछ, यसको नाम यो रहेछ, यो त्यो त्यो। मैले दर्शन देखेर के फाइदा यदि मेरो दिमागले काम नगरेको भए? खोज्नुपर्छ यसरी नेटमा यसको नाम के हो के हो। आत्मिक संसार कनेक्टेड छ तपाईँको दिमागसँग, तपाईँको शरीर कनेक्टेड छ तपाईँको दिमागसँग, तपाईँको भविष्य कनेक्टेड छ तपाईँको दिमागसँग। हालेलुया। त्यही भएर दिमागलाई हेल्दी राख्नुहोस्। कसरी हेल्दी राख्नुहुन्छ दिमागलाई? ओहो, शरीरलाई हेल्दी राखे जस्तो। हरेक दिन ब्रस गर्नुहुन्छ किन? किन भन्दा हरेक दिन ब्रस गर्नुपर्ने हुन्छ, किन भन्दा सफा राख्नुपर्ने हुन्छ आफ्नो मुखलाई। त्यस्तै वचनमा लेखेको छ, रिन्यू your mind, renewal जुन हामीलाई चाहिन्छ नि, रिफ्रेस दिमागमा एभ्री डे भनेर लेखेको छ। हरेक दिन आफ्नो मनमा नयाँ हौ। हरेक दिन मनमा नयाँ हुने भनेको हरेक दिन तपाईँले केही न केही यस्तो कुराहरू आउँछ जो काम गर्ने बेलामा केही न केही आउँछ, कामको बेलामा कसैले केही भनिदिन्छ आउँछ, न्युजमा केही देख्नुहुन्छ केही कुरा आउँछ, घरमा केही भयो आउँछ, धन सम्पत्तिमा केही भयो दिमागमा आउँछ। तर हरेक दिन तपाईँले दिमागलाई नयाँ पार्ने भनेको आएका कुरालाई निकालेर भलाइ नै प्रकट हुन्छ। प्रभु यो परिस्थितिबाट पनि भलाइ नै प्रकट हुन्छ। तपाईँले आफ्नो दिमागमा त्यो ल्याउन सिक्नुपर्छ। हामी सबै कमजोर छौँ, सबै हार्छौँ, सबै थाक्छौँ, तर दिमागलाई चाहिँ एकदम अपाहिज नबनाउनुहोस्। के भन्छन् नेपालीमा त्यसलाई? दिमागलाई एकदम दुर्बल नबनाउनुहोस्, दिमागलाई सुरक्षित राख्नुहोस्, एकदम सुरक्षित, एकदम सुरक्षित। यस्तो दिमागमा तपाईँ बलियो हुनु पर्यो। तपाईँलाई थाहा छ, येशूलाई विश्वास पनि गर्दैनन्, तर क्या हिम्मतवाला दिमागमा टाठो भएको मान्छे कहिले पनि भूत लाग्दैन त्यसलाई। गाउँघरमा विश्वासी प्रार्थना गरेको छ, रोएर येशू येशू गरेको छ, अनि एक दिन त्यो बाटो हुँदै जाँदा एकजना लास लिएर जाँदै थियो, लास लिएर जाँदै गर्दा चिहानमा देख्यो, उभि त्यसमा त लास लिएर जाँदैछ नि त्यो गाडीमा। त्यो प्रार्थना गर्ने झिरिङ झिरिङ हुन्छ, दिमाग मन कमजोर भएको भएर, दिमागमा वचन नभएको भएर, अनि डराएर उसलाई भूत लगाइसकेको हुन्छ। प्रार्थना गर्दा ऊ को होस् भन्दा अस्ति बाटोमा क्रस गर्दाखेरि, तर रक्सी खाछ मान्छे, मतलबै छैन, येशूलाई पनि चिनेको छैन, तर दिमागमा अलिक टाठो छ भने त्यसको शरीरभित्र शैतान त्यसरी सितिमिति बस्दैन। दिमागमा बलियो हुनु पर्यो तपाईँ। दिमागमा घरमा हुरी बतास आयो अनि पर्दा हल्लेर फेटाफुटु फेटाफुटु भयो, के हो यो? हुरी बतासभन्दा पहिला तपाईँको मनले सोचोस् कि पक्का स्वर्गदूत छ मेरो घरमा। सुरुमै दिमागले सोचोस्, तपाईँको मनले भन्छ, यसले भन्छ कि हुरी बतास हो यार, ऊ पात हल्लेको देख, होइन स्वर्गदूत हो। सोच्दा सोच्दा त्यस्तो बनाउनु आफ्नो दिमागलाई कि स्वर्गदूत हो।
त्यो परमेश्वरको वचनलाई सोचेको। यदि म आज यहाँ बसेँ र म बसेर निराश भएँ र मैले भने मेरो जीवन त अँध्यारो छ, बर्बाद छ, मेरो त भविष्य केही देख्दिनँ, त्यो सोच परमेश्वरबाट होइन। मैले सोच्नुपर्छ, आफ्नो दिमागबाट त्यो हटाउनुपर्छ। श्रीमान श्रीमतीमा झगडा हुने बित्तिकै ओहो हाम्रो भविष्य राम्रो छैन कि क्या श्रीमान श्रीमतीको। झगडाले तपाईँको भविष्य बिगार्दैन। तपाईँले दिमागलाई रिन्युअल गर्न, नयाँ पार्न आउँछ भने। हालेलुया, हाम्रो भविष्य महान छ। यो मैले भनेका चारवटा कुराहरू, परमेश्वरसँग गाँसिनु, जोडिनु, तपाईँको जरा खोलाको छेउमा गाडियोस्। दोस्रो, तपाईँको जरा परमेश्वरको भवनमा गाडियोस्। तेस्रो, आत्मामा प्रार्थना गर्न सिक्नुहोस्। चौथो, दिमागलाई नयाँ बनाउनुहोस्। म एउटा कुरा भनौँ तपाईँलाई, धेरै जस्तो शैतान प्रवेश गर्न चाहन्छ तपाईँको दिमागद्वारा। धेरै जस्तो गरिबीको, बिमारीको। शैतानले यो चर्च बन्द गराउन चाह्यो भने त्यसले कहाँ ल्याउँछ सबभन्दा सुरुमा कुरा? तपाईँको र मेरो दिमागमा। दिमागमा कुरा आउँछ, हाट गरेर अनि हामी रिसाएर यता जान्छौँ, को उता जान्छ, दिमागमा कुरा आउँछ सुरुमा। शैतान आएर प्रकट भएर हो चर्च बन्द, क्लोज क्लोज भन्दैन, पहिला दिमागमा आउँछ। शैतानले यति लोभ गर्छ तपाईँको दिमागको, धेरै दिमागको लोभ गर्छ। त्यही भएर त दिमागमा कति अट्याक हुँदैछ अहिले अन्त्यको दिनहरूमा, सबैको दिमागलाई अट्याक गर्दैछ शैतानले। जवान जवानहरू पनि कति एन्जाइटी डिप्रेसनमा छन्। तपाईँ धेरै चिन्ता लिएर बस्नुहुन्छ, परमेश्वरको वचनलाई दिमागमा आउन दिनुहुन्न भने त्यही चिन्ताले, त्यही दिमाग, त्यो सोचले, चिन्ताले गर्दा बिस्तारै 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 तपाईँको शरीर भित्रभित्र खान्छ अनि अचानक क्यान्सर देखा पर्छ। अनि तपाईँले भन्नुहुन्छ है मैले त हेल्दी खाना खाएको थिएँ, यो केही गरेको थिएन, कसरी क्यान्सर भयो? दिमागले क्यान्सर ल्याएको। किन भन्दा शैतानले सुरुमा तपाईँको दिमागलाई अट्याक गर्यो। दिमागमा सोच्यौँ सोच्यौँ, टेन्सन भयो, टेन्सन भयो, टेन्सन भयो, बिस्तारै हार्ट जोड्ने। वचनमा के लेखेको छ? चिन्ताले हार्ट जोड्ने सुकाउँछ भनेर लेखेको छ, पढ्नु हो भने वचनमा। हार्ट जोड्ने सुकाउँछ भनेको अब बिस्तारै हड्डीमा बिमारी आउन सक्छ तपाईँको। चिन्ता भनेको कसरी चिन्तालाई जित्ने? हरेक परिस्थितिको लागि वचन छ बाइबलमा, त्यो वचन थाहा पाउनुहोस् र त्यो सोच्नुहोस् र त्यसैलाई रिपिट गर्नुहोस्, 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 त्यसैलाई रिपिट गर्नुहोस्। म त खालि वचन रिपिट गर्छु, खालि वचन रिपिट गर्छु, थाकेको हुँदा पनि रिपिट गर्छु, नुहाउँदै गर्दा रिपिट गर्छु, गाडी चलाउँदै गर्दा रिपिट गर्छु, काम गर्दै गर्दा रिपिट गर्छु। चाहे जेसुकै होस् परमेश्वरको भलाइ मेरो जीवनमा आउँदैछ, चाहे जेसुकै होस् राम्रो राम्रो वचनहरू मेरो लागि फाइदाको कामहरू हुँदैछ। किन भन्दा उहाँको योजना मेरो नोक्सानीको लागि होइन, फाइदाको लागि हो। जेसुकै होस् उहाँले मेरो लागि जुटाउँदै हुनुहुन्छ, उहाँ मेरो याहुवे हुनुहुन्छ। जेसुकै होस् संसारमा म सुरक्षित छु, भजन सङ्ग्रह 91 अनुसार। जेसुकै होस् त्यो तपाईँले सोच्नुभयो भने म लास्टमा के भन्न चाहन्छु भन्दा दिमागलाई सुरक्षित राख्नुहोस्, एकदम सुरक्षित राख्नुहोस्, एकदम सुरक्षित। तपाईँ हाँस्न सक्नुभएको होस् भन्नाले दिमागलाई फ्री गरेर तपाईँ हाँस्न सक्नुभएको होस्, तपाईँ खुलेर हाँस्न सक्नुभएको होस्, परिस्थिति जेसुकै होस् हाँस्न सक्नुभएको होस्। म सानैबाट मम्मी बाबाहरूबाट म टाढा छु, सानैबाट। मेरो मम्मीलाई थाहा छैन होला मलाई के खाना मनपर्छ, फेभरेट खाना के हो। मेरो बाले एकचोटि हक गरेको मलाई थाहा छैन, थाहा छैन मलाई। दिमागलाई कन्ट्रोल गर्न, दिमागमा युद्ध लड्न परमेश्वरको आत्माले सिकाउनु भएको भएर म टिकेको छु, नभए म सक्थेन। हाम्रो दिमागलाई शैतानले, मेरो शरीरलाई शैतानले छोएको छ, मेरो आत्मिक जीवनलाई शैतानले छोएको छ। मेरो घन्टौको प्रार्थना गर्ने, महिनौसम्म म प्रार्थना गर्न नसक्ने हालतमा भएर चर्च गएर सुत्थेँ। म प्रार्थना गर्न कोसिस गर्थेँ, मन यस्तो शोकले भरिरहन्थ्यो, छ्या प्रार्थना गर्न मन लाग्दैन, उत्तरै आउन के गर्ने त्यस्तो हुन्थ्यो। उपवास बस्दा बस्दा मर्न लागिसक्यो, उपवासको उत्तर आउन नि, अब खान्छु जे खाए नि खान्छु। सबै कुराहरू म अट्याक गर्दा पनि मैले सधैँ किन भन्छु यो के अरे रोमीको पुस्तक 8 अध्यायको 28 पद सधैँ किन भन्छु, यो मेरो फेभरेट किन हो? किन भन्दा त्यहाँ लेखेको छ हरेक कुरामा भलाइ उत्पन्न हुन्छ। हरेक भनेको त हरेक हो यार, मम्मी बाबा हुनुहुन्न तर यसबाट नि केही न केही प्रभुले त भलाइ गर्न सक्नुहुन्छ। उहाँले ढुङ्गाबाट रोटी बनाउन सक्नुहुन्छ भने यसबाट नि भलाइ उत्पन्न गर्न सक्नुहुन्छ। म त्यो सोच्थेँ, बिमारीबाट पनि भलाइ, हरेक कुराबाट भलाइ, हरेक कुराबाट भलाइ। आज म मेरो श्रीमती र म हिजो कुरा गर्दै थिएँ, म अस्ट्रेलिया आएबाट मेरो बिमारी भनेको धेरै काम गरेको भएर थकाइ लगाएर आँखा दुख्यो, टाउको दुख्यो, खुट्टा दुख्यो, यस्तो ज्यान दुख्यो, त्यस्तो खालकोलाई त्यसलाई त के बिमारी भन्ने, धेरै शारीरिक रूपमा काम गरेको भएर अलिकति शरीर दुखेको भन्न मिल्छ। तर म बिमारी भएको छैन अस्ट्रेलिया आएबाट। मैले भने आइ बरु नेपालमा रुगाखोकी लाग्ने यस्तो यस्तो हुन्थ्यो, के के हुन्थ्यो, अस्ट्रेलिया आएबाट त्यस्तो खासै बिमारी भएकै छैन म एकचोटि पनि। यो परमेश्वरको अनुग्रह। दिमागलाई बलियो बनाऊँ। यदि तपाईँको दिमागले भन्छ चर्च जाम कि नजाम, परमेश्वरको इच्छा हो कि चर्च जाम कि नजाम, प्रभु आएर प्रकट भइदिए हुन्थ्यो मेरो सामने, अनि आएर छोरा जा चर्च, छोरी जा चर्च भने पनि जान्छु। तपाईँले सोच आउने बित्तिकै छुट्याउन सक्ने।